नमस्कार सम्पूर्णलाई। आज मेरो विषय रहेको छ माया अथवा प्रेममा धोका के हो? किनकि आजको दिनहरूमा प्राय युवा जमात यही विषयमा अल्झेर आफ्नो भविष्य अन्धकारतर्फ लगिरहेको हुन्छ। यो भिडियो बनाउनुको मुख्य उद्देश्य पनि युवाहरूमा जनचेतना ल्याउनु हो। हामी प्रथम त माया गर्नुभन्दा पूर्व मायाको परिभाषा जान्नु जरुरी हुँदछ। आजको युवाहरूमा यही कुराको कमी हामी देख्न पाउँछौँ। उनीहरूले मायाको परिभाषा नबुझी माया गर्नुपट्टि लाग्दछ। वास्तवमा माया दुई शरीर होइन, दुई आत्माको मिलन हो। यो एक अर्काको विश्वासमा अडिएको हुन्छ। हामीले प्राय सोच्ने गर्छौँ माया अथवा प्रेममा धोका हुन्छ भनेर, तर केही हदसम्म भए पनि यो कुरा सत्य भने हुँदै होइन, किनकि संसारमा धोका भन्ने वस्तु नै छैन। यो त केवल इमेजिनेसनको आधारमा अडिएको हुन्छ, किनकि प्रेम जहिले पनि एकतर्फी नै रहन्छ, दुईतर्फी प्रेम कहिले पनि हुँदैन। हामी चाहन्छौँ मैले भनेको जस्तै, अर्थात् म जे चाहन्छु मेरो पार्टनरले त्यही गरोस्, तर त्यसो गर्नु हाम्रो मूर्खता हो। यस्तो कुराहरूले त मिसअन्डरस्ट्यान्डिङ सुरु हुने गर्छ। संसारमा जति पनि मानिसहरू छन् उनीहरू सबै आआफ्नो संस्कार लिएर जन्मेको हुन्छ। तपाईँहरू सोच्नुहोस्, अरूले भनेको जस्तै तपाईँहरू बाँच्न सक्नुहुन्छ? यदि सक्नुहुन्न भने तपाईँले अरूलाई किन तपाईँले भनेको जस्तै बाँच्न लाउनुहुन्छ, किन बाँच्न बाध्य गराउनुहुन्छ? सबै आफ्नो क्षेत्रमा स्वतन्त्र छ। माया अन्डरस्ट्यान्डिङ हो, माया स्वतन्त्र हो, माया विश्वास हो, माया भरोसा हो। एउटा कुरा पक्का हो, जब एउटा सम्बन्धमा यी सबै कुराहरू अर्थात् अन्डरस्ट्यान्डिङ, भरोसा, विश्वास, स्वतन्त्र केही हुँदैन, तब पक्कै त्यो माया होइन, त्यो मात्र एउटा स्वार्थमा अडिएको सम्बन्ध हो। रिलेसन अथवा सम्बन्ध सानो सानो विश्वासको धागोले अडिएको हुन्छ। जति नै यो धागोलाई पक्का बनाउनु खोज्यो, सम्बन्ध त्यत्तिकै पक्का अनि गहिरो भएर जानेछ। यसको अर्थ यो होइन कि एउटा सम्बन्धमा जहिले पनि सकारात्मक कुराहरू नै सृजना भइरहन्छ, कहिले पनि मनमुटाव हुँदैन। मैले भन्नु खोजेको त्यो पनि होइन, तर एउटा सम्बन्धमा बसेपछि मनमुटाव अवश्य नै हुने गर्छ। त्यसमा हामीले के गर्नुपर्ने त? यदि एक अर्कामा मनमुटाव हुन्छ भने प्रथम त हामीले मनमुटाव हुने मुख्य विषयलाई जान्नु जरुरी हुँदछ। कुन कुराले मिसअन्डरस्ट्यान्डिङ पैदा हुँदैछ भन्ने कुरा दुई पक्षले बुझ्नु नितान्त आवश्यक छ। यसमा फेरि हाम्रो इल्युजन के रहन्छ भने म सही छु, त्यो गलत छ। हामी वास्तवमा प्राय हामीले आफ्नो गल्तीलाई कहिले पनि एक्सेप्ट गर्दैनौँ। म सही छु, त्यो गलत छ भन्ने धारणा नै लिने गर्छौँ। र याद राख्नुहोस्, यस्तो खालको भावनाले सम्बन्ध कमजोर भएर जान्छ। प्रथम त हामीले अरूमाथि दोष दिनु बन्द गर्नुपर्छ अनि सम्बन्धमा आएको समस्याहरूको जडसम्म गएर, कुनै पनि सम्बन्ध होस् र त्यसको समस्या होस्, त्यो समस्याको जडसम्म गएर त्यो समस्याको समाधान गर्नुपट्टि लाग्नुपर्छ। यस्तो गर्नाले यो प्रेमको सम्बन्ध त के, संसारको हरेक सम्बन्ध नै मजबुत भएर जान्छ अनि जसले गर्दा तपाईँको जीवनमा खुसहाल सृजना गर्न सक्छ। सुरुवात आजैदेखि गर्नुहोस्, किनकि त्यो भोलि कहिले आउने छैन। धन्यवाद।